नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन 99.1, रेडियो NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। एमाले र माओवादी बिउत्याउने फैसलापछि एकाएक शक्तिशाली बनेका प्रधानमन्त्री ओली फेरि कमजोर बन्दै सबै प्रदेशमा ओलीविहीन सरकार बनाउने विपक्षीको तयारी।
केपी शर्मा ओलीका विरुद्धमा गलत्याउने खालको जो प्रयास भइरहेको थियो त्यो अदालतमा पनि प्रवेश भएको छ।
बागमती प्रदेश र एक नम्बर प्रदेशको सरकार पनि बहुमतको अवस्थामा रहँदैन, त्यहाँ पनि केही न केही समस्या पैदा हुन्छ, लेखेर राख्नु होला।
केपी ओलीको पक्ष सरकार ढल्दै जान्छ।
लोकतन्त्रको रक्षाका लागि अघि बढ्न सभामुखलाई पूर्व प्रधानमन्त्रीहरूको आग्रह। बहुमत सांसदको हस्ताक्षरसहित गण्डकीको मुख्यमन्त्रीमा काङ्ग्रेसको दावी। बीएनसीलाई सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगको निर्णय। देशभर पछिल्लो पटक झण्डै 4000 कोरोना संक्रमित थपिए। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चा कसेको विपक्षी गठबन्धनले प्रदेशहरूमा ओली समूहविहीन सरकार बनाउने घोषणा गरेको छ। प्रतिगमनका मतियारहरूलाई देशव्यापी रूपमा तह लगाउने अभियान बमोजिम सबै प्रदेशमा ओलीविहीन सरकार बनाउने घोषणा विपक्षी गठबन्धनका नेताहरूले गरेका हुन्। नेकपा एमालेको माधव कुमार नेपाल समूहसहित काङ्ग्रेस, माओवादी र जसपाको उपेन्द्र यादव समूह समेतको गठबन्धनले प्रदेशका दुई सरकारबाट ओली समूहलाई विस्थापित गरेको छ भने गण्डकी प्रदेशमा पनि ओली निकट मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार विस्थापित हुने लगभग निश्चित छ। केन्द्रमा ओली सरकारलाई समर्थन जनाएपछि प्रदेश 2बाट जसपाको महन्त ठाकुर पक्षका मन्त्रीहरूलाई पनि विदा गरिएको छ। यसपछि अब बागमती र प्रदेश 1 सरकार पनि ढालेर प्रतिगमनका सारथीलाई पाखा लगाइने रणनीति विपक्षी गठबन्धनले लिएका छन्। माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले बागमती र प्रदेश 1 सरकार पनि छिट्टै ढालिने घोषणा गर्नुभयो।
प्रधानमन्त्रीले चाहिँ गलत ठाउँमा हात हाल्नुभयो, हुँदाखाँदाको चाहिँ आफ्नै दुई तिहाईको सरकार, आफ्नो पार्टी, त्यसपछि गएर सबै प्राप्त भएको जनमतलाई तिलाञ्जली दिएर एउटा गुटलाई चाहिँ र सरकारलाई मात्रै प्राथमिकता दिँदाखेरि देशमै एउटा धरापतिर पार्नुभयो भने अरू दुईटा खास गरी बागमती प्रदेश र एक नम्बर प्रदेशको सरकार पनि बहुमतको अवस्थामा रहँदैन, त्यहाँ पनि केही न केही समस्या पैदा हुन्छ, लेखेर राख्नु होला।
यसअघि नेकपा एकीकरणका बखत माओवादीको भागमा परेका कर्णाली र सुदूरपश्चिम सरकार एमालेको माधव समूहले साथ दिएपछि जोगिएका छन्। तर एमालेको भागमा परेका प्रदेश सरकारहरू भने ढल्ने चरणमा पुगेका छन्। माधव समूहले ओली विरुद्धको आन्तरिक लडाईँमा कटिबद्ध भएर विपक्षी गठबन्धनलाई साथ दिएपछि एमालेको संस्थापन समूहलाई आफ्नो नेतृत्वमा रहेका प्रदेश सरकारहरू जोगाउन सकस परिरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्र र संविधानको रक्षाका लागि सङ्घर्ष भइरहेकोले ओली समूहले नेतृत्व गरेका प्रदेश सरकारहरू ढालिने घोषणा गर्नुभयो।
लोकतान्त्रिक पक्षधर शक्तिहरू, परिवर्तनका पक्षधर शक्तिहरू लोकतन्त्र रक्षाका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ। लोकतन्त्रलाई जोगाउनका लागि हामी चाहिँ के छ त भन्दाखेरि तयार छौँ, सङ्घर्ष गर्न तयार छौँ।
प्रदेश 2 मा तपाईँहरूको सरकार जोगियो, अब अन्यत्र के हुन्छ?
अन्यत्र केपी ओलीको पक्ष सरकार ढल्दै जान्छ।
जहाँ केपी ओली पक्षको सरकार के गर्नुहुन्छ?
एमालेको माधव समूहसहित विपक्षी गठबन्धनको मोर्चाबन्दीले नतिजा दिन थाल्नु र सर्वोच्च अदालतबाट प्रतिकूल आदेशहरू आउन थालेपछि ओली समूह कमजोर बन्दै गएको देखिन्छ। नेकपा एमाले र माओवादी केन्द्रलाई बिउत्याउने सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि एकाएक पार्टी र सरकारमा प्रभावी बन्नुभएका प्रधानमन्त्री ओली अदालतकै पछिल्ला आदेशका कारण कमजोर बन्दै गएको विश्लेषण गरिएको छ। एमालेका एक प्रभावशाली नेता कर्ण थापाले केपी ओलीलाई गलहत्याउन भइरहेको प्रयास अदालतमा पनि प्रवेश गरेको टिप्पणी गर्नुभयो।
अदालतको फैसलामा महाधिवेशन आयोजक कमिटीले कारवाही गर्न पाइँदैन भनेर भन्नु भनेको एकदमै गलत कुरा हो। त्यो नेकपा एमाले मात्रै होइन, नेपालका सबै राजनीतिक दलहरूले हरेक 5 वर्षमा महाधिवेशन गर्नुपर्छ भन्ने हाम्रो संवैधानिक व्यवस्था छ र त्यो संवैधानिक व्यवस्था बमोजिम केन्द्रीय कमिटी भनेको र महाधिवेशन आयोजक कमिटी भनेको भिन्न कुनै निकाय होइनन्। त्यो भनेको चाहिँ एकदमै गलत ढङ्गले जे व्याख्या भएको छ।
अहिले एउटा साजिस भइरहेको छ कि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा, देशको प्रधानमन्त्रीका विरुद्धमा सम्पूर्ण शक्तिहरू विभिन्न किसिमको षड्यन्त्र गरेर गलत्याउने खालको जो प्रयास भइरहेको थियो त्यो अदालतमा पनि प्रवेश भएको छ।
हुन त पछिल्लो पटक अदालतबाट भएका धेरै आदेशहरू ओली सरकारका अनुकूल छैनन्, तर एमालेको महाधिवेशन आयोजक कमिटिका नाममा कर्णाली प्रदेशका 4 जना सांसदहरूलाई गरिएको कारबाहीलाई मान्यता दिन नमिल्ने सर्वोच्चको आदेशले ओली समूह रन्थनिएको छ। कतिपय कानुनविदले अदालतको यो आदेशलाई ओलीले गठन गरेको महाधिवेशन आयोजक कमिटी नै अवैध ठहर गरेको रूपमा अर्थ लगाइरहेका छन्। तर नेता थापाले आदेशमा त्यस ढङ्गको कुरा उल्लेख नरहेको दावी गर्नुभयो। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले गरेको कारबाहीलाई मान्यता नदिने सर्वोच्च अदालतको आदेश विरुद्ध नेकपा एमाले पुनरावलोकनमा जाने पनि उहाँले बताउनुभयो।
एमालेको केन्द्रीय कमिटीलाई चिन्दैन, महाधिवेशन आयोजक कमिटीलाई चिन्दैन भन्ने जो केही वकिलहरूका हल्ला पनि मैले सुने, त्यो गलत हो। त्यस ढङ्गको फैसला पनि भएको छैन र यो हिजो त अन्तरिम आदेशका निम्ति भनेर हिजो जुन आदेश भएको छ र त्यसमाथि पनि फेरि भ्याकेटमा जान्छ, त्यसको पुनर्व्याख्या हुन्छ र अहिले कसैलाई कारवाही गर्न नपाइने भन्ने हुँदैन। कारवाही भनेको त रहरले गर्ने चिज होइन नि।
ओली विरुद्धको मोर्चाबन्दीमा एकपछि अर्को सफलता प्राप्त गरेपछि विपक्षी गठबन्धन हौसिएको छ। तर जुनसुकै हदमा गएर पनि सत्ता टिकाइरहने राजनीतिका चतुर खेलाडी प्रधानमन्त्री ओलीले अब चाल्न सक्ने कदमबारे पनि आम रूपमा चासो बढेको छ। राजनीतिक विश्लेषक डाक्टर लोकराज बराल भने अब ओलीसँग थप शक्ति आर्जन गर्ने उपाय नरहेको बताउनुहुन्छ। पार्टी र सत्ता सञ्चालनमा ओली कमजोर बनिसके पनि विपक्षी गठबन्धनको शक्ति भने परीक्षण हुन बाँकी नै रहेको उहाँको विश्लेषण छ।
केपी ओली त कमजोरै भएको हो। अब विपक्षीहरू बलियो भनेको मतलब अब अहिलेसम्म तिन चारवटा पार्टी एकजुट, अब माधव नेपालहरू विपक्षी भएरै बस्यो भने अलिकति हुन्छ, तर ओली कमजोर भएको हो। विपक्षी बलियो त भन्न सक्दिनँ, बलियोको टेस्ट त भोलि जनता थाहा हुन्छ। अहिले यति बेला चाहिँ ओलीको विपक्षमा उभिएका छन्। ओली त आफ्नो पार्टीभित्र कमजोर भयो, त्यत्रो मेजोरिटी भएकोलाई लुज गर्यो, आफ्नै पार्टीभित्र विखण्डन भयो, सेन्टरमा पनि त्यो हालत छ, उसको मेजोरिटी छैन। अब कोर्टले के गर्छ, धर्म धर्म छ गरेका सबै निर्णयहरूलाई कोर्टले चाहिँ इन्भ्यालिड गरिदिइसक्यो। प्रान्तीय सरकारहरूमा प्रभाव परिरहेछ, त्यहाँ पनि सरकारहरू ढलिरहेछन्।
झन्डै दुई तिहाईको बहुमत जुटाएको कम्युनिस्ट आन्दोलन केही नेताहरूको पदीय झगडाका कारण अहिले छिन्नभिन्न बन्न पुगेको भन्दै कार्यकर्ताहरू निराश बनेका छन्। दुई तिहाईलाई सम्हाल्न नसकेर कम्युनिस्ट एकता भताभङ्ग पारेको आरोप प्रधानमन्त्री केपी ओलीलाई लागिरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
पूर्व प्रधानमन्त्री र दलका शीर्ष नेताले लोकतन्त्रको रक्षाका लागि सभामुखको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। आज संघीय संसद भवन नयाँ बानेश्वरमा सभामुख अग्निप्रसाद सापकोटाले आयोजना गरेको छलफलमा सहभागी पूर्व प्रधानमन्त्री र दलका शीर्ष नेताले यस्तो बताएका हुन्। छलफलपछि पत्रकारलाई प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रको रक्षाका लागि सभामुखको भूमिका महत्त्वपूर्ण रहेकोले त्यसमा लाग्न सुझाव दिइएको बताउनुभयो। सभामुखले आयोजना गरेको छलफलमा सरकारले आगामी आर्थिक वर्षको बजेटमा व्यापार घाटा कम गर्न चोरेको गिटी बालुवा निकासी गर्ने तयारी गरेको प्रति नेताहरूले आपत्ति जनाएका छन्। छलफलमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, डाक्टर बाबुराम भट्टराई, जसपा अध्यक्ष उपेन्द्र यादव, राप्रपाबाट दीपक बोहरा, नेमकिपाबाट प्रेम सुवाल लगायत नेता सहभागी थिए। छलफलमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल भर्चुअल माध्यमबाट सहभागी हुनुभएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओली भने छलफलमा उपस्थित हुनुभएको थिएन। गण्डकीमा कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले आफूलाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख कहाँ दावी पेश गर्नुभएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा तथा एकता एकजना स्वतन्त्र सांसदको हस्ताक्षरसहित उहाँ प्रदेश प्रमुख कहाँ जानुभएको हो। पोखरेलले जनमोर्चाका 2, जसपाका 2, माओवादी केन्द्रका 11, कंग्रेसका 15 र एक स्वतन्त्रको समर्थन आफूलाई रहेको दावी सहित मुख्यमन्त्रीमा आफूलाई नियुक्त गर्न दावी पेश गर्नुभएको हो। यसैबीच नेकपा एमालेको एकल नेतृत्वको सरकार रहेको प्रदेश 1मा तत्काल नयाँ सत्ता समीकरणको सम्भावना टरेको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलले तत्काल सरकारको विकल्प दिन नसक्ने देखिएसँगै मुख्यमन्त्री शेरधन राई नेतृत्वको सरकारको आयु लम्बिएको हो। अहिलेको परिस्थितिमा सरकारको विकल्प आधार तय भइ नसकेको निष्कर्षसहित एमालेको खनाल नेपाल पक्षले बजेट पास गराउने निर्णय गरेपछि केही समयका लागि सरकार परिवर्तनको सम्भावना टरेको हो। गृह मन्त्रालयले कोभिड-19का कारण प्रभावित भएको मुलुकको आर्थिक गतिविधि चलायमान हुने गरी कार्ययोजनाका साथ अगाडि बढ्न 77वटै जिल्ला प्रशासन कार्यालय र सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। नवनियुक्त गृहमन्त्री खगराज अधिकारीले पदभार सम्हाले लगत्तै उहाँकै निर्देशन बमोजिम मन्त्रालयले 77वटै जिल्ला प्रशासन र निकायका अधिकारीहरूलाई 12 बुँदे परिपत्र जारी गर्दै कोभिड-19 नियन्त्रणमा सक्रियतापूर्वक लाग्न र आवश्यक योजना निर्माण गरी सुरक्षा स्थितिलाई मजबुत बनाउन निर्देशन दिइएको हो। गृहका प्रवक्ता जनकराज दाहालले मन्त्री अधिकारीबाट प्राप्त निर्देशन अनुसार परिपत्र जारी गरिएको जानकारी दिनुभयो। परिपत्रमा हालसम्मको निषेधाज्ञा आदेश कार्यान्वयनको समीक्षा गर्दै जनस्वास्थ्यमा नकारात्मक असर नपारी स्वास्थ्य मापदण्ड पालनाका साथ आर्थिक गतिविधि अगाडि बढाउने सम्बन्धमा पूर्व तयारीमा जुट्न भनिएको छ। चिकित्सा शिक्षा आयोगको बैठकले झापा स्थित बीएनसी मेडिकल कलेजलाई प्रक्रिया पूरा गरेर सम्बन्धन दिने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा ऐन नियम अनुसारको प्रावधान पूरा नगरेको मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय भएको जनाइएको छ। बैठकमा प्रधानमन्त्री ओलीले विश्वविद्यालयले आफ्नो क्षमता अनुसार शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने भनाइ राखेर बाहिरिनु भएको थियो। उहाँ बाहिरिएपछि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रक्रिया पूरा गरेर सम्बन्धन दिने भनेर निर्णय लेख्न लगाएको बताइएको छ। बीएनसीको सम्बन्धनको विषय सुरु भएपछि विवाद हुन थाल्यो। विवाद बढ्दै गएपछि तटस्थ किसिमका सदस्यहरू बैठक छाडेर हिँड्न थाले। एक सदस्यले भन्नुभयो, शिक्षा मन्त्रीले यो निर्णय आजै लेख्नुपर्छ भनेर अडान लिएर लेखाउन लगाउनुभयो। निजी मेडिकल एसोसिएसनका अध्यक्ष बसरुद्दिन अन्सारीले बीएनसीलाई प्रक्रिया पूरा गरेर सम्बन्धन दिने निर्णय भएको जानकारी दिनुभयो। यता चिकित्सा शिक्षा ऐनलाई कुल्चिँदै निजी मेडिकल कलेजलाई सम्बन्धन दिने प्रयास भएको भन्दै विवेकशील साझा पार्टीले विरोध जनाएको छ। स्वायत्त हुनुपर्ने चिकित्सा शिक्षा आयोगमाथि ठाडो हस्तक्षेप गरी प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगका पदाधिकारीहरूलाई अवैध काम गर्न निरन्तर दबाब दिएको समाचारले स्तब्ध बनाएको विवेकशील साझाले जनाएको छ। यस्तै आजै यस विरुद्ध नागरिक अगुवाहरूले पनि बालुवाटारमा प्रदर्शन गरे। विरोध प्रदर्शनका क्रममा प्रहरीले धरपकड समेत गरेको थियो। सर्वोच्च अदालतले कर्णाली प्रदेशसभाका 4 सांसदलाई पुनर्बहाली गर्न अन्तरिम आदेश जारी गरेपछि सत्तारूढ दल नेकपा एमाले उक्त आदेश विरुद्ध भ्याकेटमा जाने तयारी गरेको छ। एमाले नेता सुभाष नेमाङले कर्णाली प्रदेशका बारेमा सर्वोच्चले गरेको आदेशमाथि भ्याकेटमा जाने बताउनुभयो। अदालतको फैसलालाई आफूहरूले सम्मान गर्ने र अनावश्यक दबाब भने नदिने उहाँले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 3750 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 3750 संक्रमित थपिएका हुन्। यही अवधिमा थप 5225 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 5,20,816 जना संक्रमण मुक्त भइसकेका छन्। यस्तै पछिल्लो 24 घण्टाको अवधिमा थप 67 जनाको मृत्यु भएको छ। राष्ट्रिय जनमोर्चाका गण्डकी प्रदेश सांसद कृष्ण थापा फेरि पदमुक्त हुनुभएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको विपक्षमा मतदान गर्न जनमोर्चा संसदीय दलले जारी गरेको व्हिप उल्लङ्घन गर्दै तटस्थ बसेको भन्दै पार्टीले उहाँलाई पुनः कारवाही गरेको हो। यसअघि नै कारवाहीमा पर्नुभएका थापाको पद सर्वोच्चको अन्तरिम आदेशबाट थमौती भएको थियो। थापालाई हटाइएपछि विपक्षी गठबन्धनलाई बहुमत सिद्ध गर्न थप सहज भएको छ। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। आज भएको प्रदेशसभाको बैठकले प्रदेश प्रमुख धर्मनाथ यादवले प्रस्तुत गरेको नीति तथा कार्यक्रम पारित गरेको हो। नीति तथा कार्यक्रममाथिको छलफलपछि मुख्यमन्त्री शङ्कर पोखरेलले उठेका विषयवस्तु राख्दै जवाफ दिनुभएको थियो। विपक्षी गठबन्धनले मुख्यमन्त्रीको नियुक्ति प्रक्रिया अवैधानिक भएको र त्यसमा प्रदेश प्रमुख यादवले साथ दिएको भन्दै विरोध गर्दै आएका छन्। भारतीय सेनाले नेपाली सेनालाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। नेपाली सेनाका अनुसार भारतीय सेनाले ventilator, ICU bed, PPE set र एम्बुलेन्स लगायतका सामग्री सहयोग गरेको हो। सेनाले भारतीय सेनाले कुन सामग्री कति दिएको छ भन्ने बारे भने खुलाएको छैन।
धनुषामा पोखरीमा डुबेर 5 जना बालिकाको मृत्यु भएको छ। मुखियापट्टि मुसहर्निया गाउँपालिकाको बडे डाँडा बेला र तुलसीयाहीको बीचमा रहेको पोखरीमा डुबेर 5 जना बालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक प्रकाश राणा भाटले जानकारी दिनुभयो। पोखरीमा डुबेर मृत्यु हुनेमा 12 वर्षीय लक्ष्मीनिया यादव, 10 वर्षीय चन्दा कुमारी भगत, 13 वर्षीय अन्जु पूर्वे, 12 वर्षीय चाँदनी ठाकुर र 12 वर्षकै ललिता शाह तेली रहेका प्रहरीले जनाएको छ। चीनको सिन्जियाङमा मानवता विरोधी अपराध गरिएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलले जनाएको छ। उइगर र अन्य मुस्लिम अल्पसंख्यकको बसोबास रहेको सिन्जियाङमा केन्द्रीय सत्ताबाट मानवता विरोधी अपराध भएको आरोप एमनेस्टी इन्टरनेसनलले लगाएको हो। एक प्रतिवेदन निकाल्दै एमनेस्टीले सिन्जियाङमा मानवता विरोधी अपराध भइरहेकाले अनुसन्धान गर्न संयुक्त राष्ट्र सङ्घसँग अपील समेत गरेको छ। यसैबीच फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोलाई थाप्पड हानेको आरोपमा डेमियन टारेलालाई त्यहाँको एक अदालतले 4 महिनाको कारावास सजाय दिएको छ। उनलाई अन्य सजाय पनि दिइएको छ। हिजो ती 28 वर्षीय व्यक्ति अदालतमा उपस्थित भएका थिए। उनीमाथिको सुनवाई निकै द्रुतगतिमा गरिएको थियो। उनले अबको 5 वर्षसम्म हतियार बोक्न पाउने छैनन्। 3 वर्षसम्म उनले सरकारी जागिर खान पाउने छैनन् र अन्य नागरिक अधिकार पनि उपयोग गर्न नपाउने अदालतले आदेश दिएको छ। कतारमा आगामी वर्ष आयोजना हुने विश्वकप फुटबलको एसियाली छनौटको आफ्नो अन्तिम खेलमा नेपालले आज अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। कुवेतको अन्तर्राष्ट्रिय रङ्गशालामा हुने खेल राति 9:45 बजेबाट सुरु हुनेछ। र युरोकप फुटबल प्रतियोगिताको 16औं संस्करण आजदेखि सुरु हुँदैछ। इटालीको रोमामा टर्की र इटाली बीचको खेलसँगै युरोकप औपचारिक रूपमा सुरु हुनेछ। टर्की र इटाली बीचको खेल नेपाली समय अनुसार राति 12:45 बजेबाट सुरु हुनेछ।